श्री स्वस्थानी व्रतकथा।
पञ्चदशो अध्याय श्री गणेश श्री षटमुख चरित्र वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहा उपरान्त एक दिन पार्वतीले बुकुवा घस्दा निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले त्यस मूर्तिको शिरोच्छेदन गरी भित्र जानुभयो। तब पार्वतीले श्री महादेव छेउ द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। महादेवले त्यसको त मैले शिरोच्छेदन गरी आएँ भन्नुभयो। तब पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरोच्छेदन गर्नुभएको भनी अति करुण शब्दमा गरी पुत्र भावले रुँदै शोक गर्न लागिन्। त्यो देखि श्री महादेवले हे पार्वती, मैले चाल पाइन र त्यसो गरेँ, शोक नगर, जीवित तुलाइदिन्छु भनी चित्त बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई जे फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी अराउनुभयो र चन्द्रबाण पनि सुम्पेर पठाउनुभयो। ती गणहरूले हवस् भनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ एउटा हात्ती फेला पारे र त्यस हात्तीलाई श्री महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र हात्तीको घिच्रोमा लागेर शिरोच्छेदन भयो। त्यो हात्ती सेतो पर्वत जस्तो अति अग्लो थियो। ती गणहरूले त्यस्तो हात्तीको शिर लगी श्री महादेवका मुखेन्जी राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जीवित तुलाइदिनुभयो। त्यो मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। ताहा उपरान्त श्री महादेव पार्वतीसित भुली भित्र मात्र रहन लाग्नुभयो। यो कुरा थाहा पाएर इन्द्रले अग्निलाई डाक्न पठाई भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यस ब्रह्माण्ड संसारको कसो गरी रक्षा होला? तसर्थ तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी वाराणसीमा ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वत गई भित्र जान लाग्दा द्वारपालहरूले बाटो छेके र अग्निलाई भित्र जान दिएनन्। त्यसपछि अर्कै उपाय रची अग्नि वायुरूप भई तार छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। त्यस्ता तरहसँग आएका भिक्षुक रूप अग्निलाई देखि महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई अति करुणा भयो र भन्न लाग्नुभयो, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नष्ट गर्नु योग्य छैन, नजानेर आएछ, बरु केही दिउँ र जाओस् भनेर भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिएर लौ भिक्षा ला भनी सोधिनुभयो। अग्निले त्यो वीर्यलाई मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो त अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा चाहिँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखे र कसले आगो बाली गएछ ताप्न जाउँ भनी गए। तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गएनन्। छवटीले आगो तापी उनीहरू घर गए। आगो तापी जाने छवटीलाई गर्व रह्यो। त्यो कुरा ऋषिहरूले थाहा पाएर तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू क्रोधित भई श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई उनीहरू षट्कृतिका तारा भइरहे। त्यस वीर्यदेखि षट्वक्त्र छवटा मुख भएका कुमार उत्पन्न भई गङ्गाकी पुत्र भई श्री महादेव छेउ रहे। तापछि एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गएर सुमेरु पर्वतको परिक्रमा गरी आओ। जो अघि होला त्यसलाई वरदान दिउला। यति महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी गए। मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएको देखि अब कसो गरौँ भनी चित्त आकुल गरी गणेश चाहिँ आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र सोध्यो, हे विनायक, आज किन यस्तो निनाउरो हुनुभयो? तब गणेशले भने, सुमेरुको परिक्रमा गरी आऊ भनी शिवले भन्नुभयो। सुमेरुको परिक्रमा गरी आउँछु भनी कुमार अघि नै मयूरमा चढी गइसके। अब हामी कसो गरौँ? त त्यस्तो छस्, म यस्तो ठूलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ? यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, हजुरलाई एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तिनैजना बसेको ठाउँमा जानु। अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, सम्पूर्ण देवता पनि हजुरहरू भनी तीन फेर परिक्रमा गरी प्रणाम गर्नुहोस्।
सुमेरु पर्वत भनेका तिनै हुन्। यति गर्नाले हजुरलाई वरदान मिल्ला। मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी श्री महादेव, पार्वती र गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुरहरू, अरू सम्पूर्ण देवता पनि हजुरहरू भनी तीन फेरा परिक्रमा गरी दण्डवत प्रणाम गरे। तब महादेव खुसी भई, हे बुद्धिमान गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। सुमेरु पर्वतको परिक्रमा गर्न गएका कुमार भने आइपुगेनन् र गङ्गाले श्री महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमारलाई के भयो, किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्ला। यति श्री महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी चोखो पवित्र भई एक भक्त रही एक चित्त गरी मेरा पुत्र कुमार चाँडै आइपुगुन् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीपुष्प, अष्टोत्तर सय जनै, अष्टोत्तर सय पान, अष्टोत्तर सय टुक्रा सुपारी, अष्टोत्तर सय जात जातका फूल, धूप, दीप, नैवेद्य र सम्पूर्ण उपचार सामग्री तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ्य दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमार श्री महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि श्री महादेवले भन्छन्, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी अरूको पूजा गरेमा सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लिए, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सबै वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुःखप्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न अति मनसुबा हुँदा तारकासुरले पेची मुनिसँग सोधे, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुबा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभास नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वत गई महाकष्टसाथ 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएको 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकूँ भनी वरदान माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिई अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई घाँस बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावती गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखे। यस्तो देखेर इन्द्र 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेना मारिदिए। आफ्ना कोटी कोटी सेना नष्ट गरेको देखि तारकासुर शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरुदेव, देवताले हाम्रो सेना र दैत्य कोटियौंको नाश गरिदिए, तपाईँले उद्धार गर्नुपर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए र मरेका सकल दैत्य पिउँती फेरि धमाधम युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्यहरूलाई फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोधित भई ऐरावत हात्ती चढी वज्र प्रहार गरी अनेक तरहसँग युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका कोटी कोटी सेनाको नष्ट भयो। दैत्यहरू भने मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने। देवता मरेको मरै भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई सबै वृत्तान्त गए।
यति इन्द्रका वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठूलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्षभन्दा माथिको प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्री महादेवका शरणमा जाओ। यसो भन्दा त्यहाँदेखि सबै देवताहरू भागी मर्तीमण्डल नेपाल मृगस्थलीमा आइलुकेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेको हुँदा देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएका तारकासुरको नाश गरिदेलान्। श्री महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत गई श्री महादेव छेउ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर्नुपर्यो भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदेलान्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुलाई युद्ध गर्न जाओ, म पनि आउला। यस्तो श्री महादेवको वचन सुनि इन्द्रले हवस् भनी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, भूत प्रेत र प्रमथगण समेत भई कुमारजीलाई तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुका साथ प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसा छेउ गई भने, हे मुसो, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? यति गणेशले भनेको सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटिदिए। यो देखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब श्री महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यति श्री महादेवले आज्ञा गरेपछि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ कचेटी 4 कोस पछि हटायो। त्योदेखि कुमार क्रोधित भई उनले तारकासुर दैत्यको रथ कचेटी 16 कोस पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग आएकोदेखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र त्यसले दिनका सूर्य अस्ताई रातका तारा नउदाउँदै त्यस्तो बेलामा तारकासुर दैत्यको शिर छेदन गरिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिच्चैमा समाति लिनुभयो र गिँड भुइँमा पर्यो। तारकासुर मरेकोदेखि दैत्यगण डराई 10 दिशामा भागी आफ्नो प्राणको रक्षा गरे। श्री महादेव साँडेमा चढी इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत, पिशाच र प्रमथगणसहित सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुणकीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, हजुरले कृपा गर्नाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदो हुँ भनी बिन्ती गर्दा श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी वरदान दिई बिदा दिनुभयो। इन्द्रले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी 33 कोटी देवतालाई साथै लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्य वधो नाम पञ्चदशो अध्याय।
श्री स्वस्थानी व्रतकथा।